चरित्रहीन महानगर,चुनावमा समेत राजनीतिक दल र उम्मेद्वारको उपेक्षामा परेको काठमाडौँ सहरको सुधार। सन् 1970को फेब्रुअरीमा पहिलो पटक काठमाडौँ प्रवेश गरेका लेखक बसन्त थापा सहरको वैभव देखेर लोभिएका थिए। एक महिना काठमाडौँ बस्ने क्रममा उनी न्युरोड वरिपरिको वातावरणले मन्त्रमुग्ध भए। तर अहिले न्युरोडको अवस्था उनको जमानाको जस्तै छैन। 55 वर्ष अघि न्युरोडको जुन मौलिकता थियो त्यो भताभुङ्ग भइसकेको छ। जतिखेर उनी बिएको परीक्षा दिएर फुर्सदिलो समयमा आफन्तको साथ लागेर धरानबाट काठमाडौँ घुम्न आएका थिए। काठमाडौँको जनसङ्ख्या स्वभावैले कम थियो। सवारी साधन कम चल्थे, मान्छेहरू अहिले जसरी धकेला धकेल गर्दै हिँड्दैनथे। काठमाडौँ धुवाँ, धुलो र प्रदूषण रहित थियो। तर 2046 सालपछि काठमाडौँले रूप फेर्यो। जनघनत्व ह्वात्तै बढ्यो। मलिला फाँटमा घर फले, सवारी साधन बढे, वायु प्रदूषण र कोलाहलसँगै कञ्चन पानी बग्ने बागमतीमा ढल बग्न थाल्यो। फोहोर र प्रदूषण बढ्यो। नजिकै देखिने हिम श्रृङ्खलालाई तुवालो र कुहिरोले छेक्न थाल्यो। धोबीचौर र लैनचौर जस्ता खुला स्थल साँगुरिन थाले। सहरीकरण र जनघनत्वले मात्रै सहर पूर्ण हुँदैन। जीवन्त सहरका लागि थुप्रै आयाम चाहिन्छ। संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी ढाँचा अनुसार सहरमा सबैका लागि सुलभ तथा सुरक्षित आवास र अन्य पूर्वाधारको निर्बाध पहुँच हुनुपर्छ। सहरको प्रमुख विशेषता भनेकै सबैका लागि सहर हो। यसमा उपयुक्त र सुरक्षित खानेपानीको पहुँच हुनुपर्छ। सरसफाई स्तरीय वायु, पहुँचयोग्य सार्वजनिक यातायात, गुणस्तरीय सार्वजनिक सेवा, सबै जात जाति, भाषाभाषी, लिङ्ग, वर्ग, समुदायले आत्मसम्मानसहित बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ। प्राकृतिक र सांस्कृतिक सम्पदाको सम्वर्धन पनि सहरीकरणको नयाँ परिभाषामा इङ्गित गरिएको छ। पर्यावरण जस्तै पानी र जैविक विविधताको पनि संरक्षण हुनुपर्छ। गुणस्तरीय जीवनयापनका लागि खुला, हरित र सार्वजनिक मैदान अनिवार्य मानिएको छ। यस्तै सहरी अर्थतन्त्र समान काममा समान ज्याला दिने र समावेशी हुनुपर्छ। 29 मङ्सिर 2052मा औपचारिक घोषणा गरिएको देशकै पहिलो महानगर हो काठमाडौँ। यसअघि नगरपालिका थियो। 2033 सालमा काठमाडौँको सहरी क्षेत्र 20.19 वर्ग किलोमिटर थियो। अहिले 49.45 वर्ग किमीमा फैलिएको छ। जनसङ्ख्यालाई प्रमुख आधार मान्ने हो भने सहरीकरणले गर्दा काठमाडौँ अस्तव्यस्त र अनियन्त्रित बनेको छ। कुन ठाउँमा घर बनाउने, कहाँ खेती गर्ने, सडक कत्रो बनाउने, ढल फोहोर मैला विसर्जन कहाँ र कसरी गर्ने भनेर योजना बनाएपछि सहर बसाल्नु पर्ने हुन्छ। सहरी योजनाकार एवं पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक सञ्जय उप्रेती भन्छन्, तर यहाँ जनसङ्ख्या बढेपछि मात्र सहरी योजना बनाउने चलन छ। यसले समस्या निम्त्यायो। व्यवस्थित भू उपयोगमा चुकेको काठमाडौँ अहिले मुख्य दुई चुनौतीसँग जुधिरहेको छ। नेपाल न्युजकी प्रतिनिधि विद्या राईले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।